अब बजार घटिन रोकिने सङ्केत हो त? किनभने आज केही अङ्कले, सामान्य अङ्कले बढ्दाखेरि त्यति धेरै आइपिओकै स्टकले मात्रै प्रभाव पारेको देखेन, पुरानो स्टकहरू पनि आए। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। आज 27 अप्रिल 2026। सो मार्केटले के देखाउन खोज्दैछ त? म एक दुई दिन भिडियो बनाउन भ्याइनँ बजारको। सो आजको बजार नहेरे पनि मैले अहिले अलिकति हेरेर अब एनालिसिसको रूपमा लिएर आएको छु र सधैँकै जस्तै फरवट चले पनि सधैँकै जस्तै डिस्क्लेमर पनि, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजका लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, अब त्यसो भने चाहिँ हामी एकदम फटाफट छोटो कुरा गरौँ। अब आज नेप्से 7.73 अङ्कले बढेछ, त्यो भनेको 0.27% हो र यो बढाइ सँगसँगै नेप्से चाहिँ 2796.43मा बस्यो। 2800को मनोवैज्ञानिक बिन्दुभन्दा माथि जानुपर्ने थियो भनेको थिएँ र डे टाइममा एकपल्ट गएछ, 2806तिर पुगेको रहेछ। तर हेर्नुभयो भने बढेरै बढ्ने जस्तै एकदमै यहाँ त एकदम सार्पै बढेको रहेछ। त्यो फेरि सार्प घटेर अलिकति बढ्न खोजे पनि नसकेर यो अलिकति हायर लोको साटो लोवर हाई र लोवर लो श्रृङ्खला बनाएर लास्टको यो केही मिनटमा मात्रै यो यति पनि रिकभर भएको, नत्र भने ठुलै घटाइ चाहिँ म पुगिसकेको छ भन्ने कुरा चाहिँ मैले देखेँ। र तपाईँलाई म टर्नओभर देखाउँछु। यो टर्नओभरले चाहिँ के देखाउँछ त भन्दाखेरि मान्छेहरू मार्केटमा एकदम इन्ट्रेस्टेडै छैनन्। यहाँ बढ्यो, तपाईँले हेर्नु भने यहाँ तिन दिन कुरुकुरु 4 दिन घटेको छ, धेरै घटेकै छ खासमा भने लास्ट विक त घटे घटे गरेको, त्यो 1.75% पर्सेन्टले घटे जस्तो लाग्छ टोटल। सो अब यहाँ हेर्दाखेरि घट्दै नै गएको छ क्या। यहाँ झन्डै 5 अर्ब, अलिकति यहाँ 5 अर्बभन्दा बढी नागो यहाँ 1.54 अङ्कले बढ्दाखेरि नाम मात्रको बढाइ। अब आज उल्टै घटेको छ, 4.6 गएको छ। यो भन्नुको अर्थ चाहिँ मार्केटमा इन्ट्रेस्ट चाहिँ कम भयो। तर यसले चाहिँ के काम गर्न सक्छ भन्दाखेरि बढाउनमा जोड चाहिँ गर्न सक्ने सम्भावना चाहिँ रहन्छ, किनभने त्यो त्यसरी ड्राई हुँदै गएको अवस्थामा। तर अब आजकै बजारमा पनि हेर्नु हो भने कमाउने धेरै भयो। 158 कम्पनीले अथवा कम्पनीका लगानीकर्ताले कमाउँदा 101 कम्पनीका लगानीकर्ताले गुमाए, 10 कम्पनीका लगानीकर्ताहरू चाहिँ अनचेन्ज रहे भन्ने कुरा देखिन्छ। र अब टप गेनर 5%भन्दा माथिका एकैचोटि हेरौँ, हेर्दाखेरि 6वटा देखा परे। 6वटामा हेर्नु त यो आइपिओको भर्खरको होइन, कोर बिएल भन्ने यो 15%ले बढ्यो, यो पुरानो कम्पनी हो। र पिसिआइएल नयाँ हो, यो 15%ले बढ्यो भने एसआइपिटी पनि नयाँ हो, 15%ले बढ्यो। सिटी पनि पुरानो कम्पनी हो, सिटी इन्ट्रेस्टिङली बढेछ किन भन्नुभएको छ, अहिले सिटीको केही कुरा त्यसमा केही कुरा छ कि जस्तो मलाई लाग्छ, त्यो कुरा हामी सम्भाव्यतालाई अध्ययन गरौँला। झापा पनि पुरानै कम्पनी आयो, लो क्याप। जिआरडिबिएल पनि यस्तो मजाले झ्याम्मै बढ्यो र बाँकी चाहिँ 5% नछोए पनि अब यत्रो धेरै 158वटा कम्पनी बढ्दाखेरि धेरै नै कम्पनीहरू राम्ररी बढेका चाहिँ हामीले देख्छौँ। अब त्यसलाई छलफल नगरौँ। र टप लुजरमा 14% अहिलेसम्म 15%को लुज कसैले गरेको छैन। अब यो डिभेन्चरलाई हामी खासै कुरा नगरौँ। एमकेएचएल किन यसरी घटेको भनेर सोध्नु भएको छ। एमकेएचएललाई पनि अहिले हेर्न सकिन्छ, 10%भन्दा बढीले घटिरहेको देखेँ। सायद यो फ्राइडे पनि यो घटेको थियो जस्तो लाग्छ है मलाई। अनि यिनीहरू त डिभेन्चर हो, यिनीहरूको के कुरा गर्नु होइन। अर्को 5%भन्दा माथि कुनै घट्यो त? कुनै पनि घटेन, ल ठिक छ। अब एसकेएचएल अस्ति बढ्दा बढ्दा गरेको नयाँ स्टक हो, त्यसले खासै त्यो माइने राख्दैन। टप टर्नओभरमा चाहिँ आज आरएसएमएल 30 करोडसहित आएछ, यसको कारोबार त एकदमै राम्रो भइरहेछ। एकेजेसिएल पनि 26 करोडसहित, एसओएचएल 23 करोड, एनएचपिसी चाहिँ पुरानो स्टक अहिले अलिकति चलिरहेछ, नभए यिनीहरू नयाँ नयाँमा थियो भने आज यो कोर बिएल त गजबै भयो, प्राइस पनि 15%ले बढ्ने अनि भोल्युम पनि अथवा टर्नओभर पनि टपमा पर्ने। र यतापट्टि भोल्युमको कुरा गर्ने हो भने चाहिँ एकेजेसिएल, एनएचपिसी, एसओएचएल रेडी एउटा नयाँ थपिएछ। टप ट्रान्जेक्सनमा अब यो ट्रान्जेक्सनमा चाहिँ नयाँ हुन्छ नि, तपाईँलाई थाहा छँदैछ, यी सबै नयाँ त छन् नि, किनभने त्यो 10 किता अझै कारोबार भइसकेको हुँदैन नि त। सो जम्मा 81,000 ट्रान्जेक्सन हेर्नु त कति थोरै। यो भनेको चाहिँ अब कि त अब मार्केट अझै सेलाउन खोज्नु पऱ्यो कि त अब फर्किनको लागि तयारी गर्दैछ भन्ने बुझ्नु पऱ्यो। र अब हाम्रो सेक्टरहरू हेर्दाखेरि आज धेरैवटा सेक्टर ग्रिनै भएको देखियो। Hydro power, investment, mutual fund, other र ट्रेडिङ चाहिँ रेड भएछन्। सबभन्दा ठुलो रेड भनेको ट्रेडिङ रहेछ, जसमा हामी इन्ट्रेस्ट राख्दैनौँ। र सबभन्दा राम्रो एकदमै आज ग्रिन भएको म्यानुफ्याक्चरिङ छ। म्यानुफ्याक्चरिङमा चाहिँ केले ग्रिन पार्यो, कतै मात्रै आइपिओवाला त होइन भनेको एउटा पिसिआइएल आइपिओवाला नै रहेछ धेरै चाहिँ, अरू चाहिँ ठिकै अलिअलि यसो ग्रिन मात्रै भएका छन् भने चाहिँ खासै अरूको चाहिँ जोड मैले देखिनँ है त। त्यसपछि होटल एन्ड टुरिज्म पो जमेछ त, केमा त्यस्तो भयो, बराबर घटबड रहेछन्। केडिएल, ओएचएल, टिआरएच यिनीहरू घटे, अनि बढ्ने चाहिँ राम्रो बढ्ने कुन, ए ओके सिटी आज 15%को छेउमा गयो नि त, सिटीले उडायो, सिटीको कुरा हामी हेरौँ। बन्दीपुर पनि अगाडि बढ्यो, बन्दीपुरको चाहिँ बढ्ने पालो आएको जस्तो लागिरहेको थियो, अस्ति मैले कसले चार्ट सोध्नु भएको थियो। ओके, अब यति भइसकेपछि हामी डेली चार्टमा जाउँ। डेली चार्टको आवरली चार्ट हेर्दाखेरि चाहिँ चारवटा क्यान्डल खासै त्यस्तो डिसिजिभ छैन। लास्टमा पनि एक खालको अब यो ह्याङ्गिङ म्यान टाइप क्यान्डल बन्यो अप गएको बेलामा, त्यसले गर्दा अब यसले अर्को दिन बढाइहाल्छ भन्न चाहिँ मैले सकिनँ। तर पनि एउटा कुरा चाहिँ मैले देख्दाखेरि, मैले अस्ति पनि भनेको थिएँ होला, यसरी बढ्यो होइन, अनि हायर लो बनायो, हायर हाई बनायो, अनि यहाँ चाहिँ 81 लोवर लो बनाउनु पुग्यो। त्यसपछि यहाँ हेर्नु भने हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, ल यसलाई एउटै मान्ने हो भने पनि लो, अनि त्यसपछि यहाँ यसरी आउँदैछ र यो चाहिँ अलिकति माथि नै जान खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। यसरी एकदम साना साना तान्ने हो भने, नत्र भने अब होइन यसलाई एकदम ठुलै तान्ने हो भने पनि के छ त, यो यहाँ हायर हाई बनायो अनि योभन्दा यो त हायर लो छ त्यो बनायो, त्यसले गर्दा स्लो स्लो गरेर माथि जान सक्छ कि भन्ने हो। फेरि हामी नजिकै हेऱ्यौँ भने त यो त यस्तो डाउन ट्रेन्ड छ, सरी यस्तो डाउन ट्रेन्ड छ। अब डाउन ट्रेन्डलाई चाहिँ ब्रेकआउट गरेको छ आज। र अब यो धेरै घटेरै आउँदा पनि यहाँभन्दा तल चाहिँ आउँदैन। यहाँभन्दा तल भने के भने 2670 भन्दा तल आउने चाहिँ आवरलीले त्यस्तो देखाउँदैन, तर आवरलीकै कारणले भोलि बढिहाल्यो, लास्ट आवरमा राम्रो बायर फर्के भन्ने जस्तो स्थिति चाहिँ मैले देखिएन। यो रेफरेन्सको लागि मात्रै हो। र डेलीमा मैले तपाईँलाई टाइम बचाउन अलिकति कोरेँ, लाइन धेरै नभन्नु होला। यो 80 80का लाइनहरू एकदमै याद गर्न सजिलो लाइनहरू छन् होइन। 2480, 2580, 2680, 2780 र 2880 सबैमा यो चार्टले नेप्सेले चाहिँ केही न केही रियाक्सन चाहिँ जनाएको छ। र आजको क्यान्डलको मात्रै कुरा गरौँ हामी। आजको क्यान्डलको कुरा गर्ने हो भने यो यसरी झरिरहेको ट्रेनमा एउटा चाहिँ यो ट्रेन लाइनभन्दा माथिबाट चाहिँ यो क्यान्डल बनेको छ आज। र हिजो भन्नाले अब लास्ट वर्किङ डेजको लो पोइन्टभन्दा धेरै माथि सम्म मात्रै आज आयो भने लास्ट वर्किङ डेजको टपभन्दा धेरै माथिसम्म आज गयो र क्लोजिङ पनि माथि दियो। यी सबै कुरा गर्दाखेरि चाहिँ यो पोजिटिभतिर फर्केको हो कि जस्तो हो। अब यहाँबाट त हामीले यसलाई लो बनायो, यो त लोवर, सरी यहाँबाट त लोवर लोको कुरा भयो यहाँ होइन। त्यसपछि यसले लोवर हाई बनायो। अब त्यसपछि यहाँ अर्को लो त कन्फर्म गरेको छैन। अब यहाँ यदि कन्फर्म गर्छ भने हायर लो बनाएर फर्क्यो भन्नु पऱ्यो, न त लो पोइन्ट त कहाँ हो कहाँ फर्क्यो अहिले त भन्ने अवस्था छैन नि त। यो लाइन धेरै भयो त मैले हटाइदिएँ। र त्यसो हेर्दाखेरि चाहिँ अलिकति केही न केही पोजिटिभ कुरा यो क्यान्डलले चाहिँ मेरो लागि चाहिँ ल्याउँछ। बुलिस क्यान्डल पनि छँदैछ र अब भोल्युम चाहिँ कमै छ है। फेरि यो भोल्युममा चाहिँ अब अलिकति केही दिन यता घट्दैछ, अझै बरु घटोस् त केही छैन। अब हाम्रो फेभरेट इन्डिकेटर लगाइहेरौँ अनि त्यसपछि पनि हामीले कुरा गर्दाखेरि के छ त भन्दाखेरि आरएसआई अलिकति माथितिर फर्किने थाल्यो, पोजिटिभ कुरा। र आजको क्यान्डलले चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई एकपल्ट छोएको छ, तर छोएपछि फर्क्यो। अब भोलि जोड गरेर माथि भनौँ न ब्रेकआउट दिन सकेन मिड लाइनलाई, भोलि चाहिँ ब्रेकआउट दियो भने अलिकति हामी चाहिँ यसलाई नै लो कन्फर्म गरेको हो कि यो एरियालाई भन्ने भन्न सक्छौँ। तर अब धेरै यो जुन अहिलेको यो भोल्युमको हेर्नु न, यो भोल्युम खोइ त भोल्युम छैन नि, भोल्युम पनि छैन। अनि यहाँबाट त्यति अगाडि नबढेको हुनाले यो एउटा यतिको एरियालाई चाहिँ एउटा साइड वेज एरिया बनाउन खोजेको जस्तो देखिन्छ। अब साइड वेज पछि तल जाने सम्भावना पनि रहन्छ, तर मलाई चाहिँ किन हो तलभन्दा माथि नै जान्छ जस्तो लागेको छ। अब किनभने बिस्तारै अब Q3 को रिजल्टहरू पनि पब्लिस हुँदै जान्छन्, राम्रा राम्रा कम्पनीहरूको राम्रै रिजल्ट आउने आश गरिएको छ। त्यो आधारले चाहिँ नेप्सेले पनि सुधार ल्याउला। अब नेप्से त पहिले पहिले त फागुन चैत वैशाखमा त घट्ने नै हो। अहिले चाहिँ हामीले नयाँ सरकार, नयाँ आशा, नयाँ उमङ्ग सम्पूर्ण कुराले ल्याउँछ भनेर मात्रै अलिकति पुस भएर नेप्से बढेको बाहिरहरू आएका जस्तो लाग्छ, नत्र भने यो खडेरीकै बेला हो नेप्सेका लागि इतिहास हेर्ने हो भने। र अब जेठदेखि त फेरि नेप्सेमा बिस्तारै बहार नै आउला भन्ने चाहिँ लाग्छ, जेठ सुरुको जेठमा भन्दा पनि अलिक पछिदेखि। त्यो हिसाबले चाहिँ अलिकति सस्ता भएका फन्डामेन्टल किन्ने। अहिले मैले यो पछि भन्न छुट्ला भनेर नेप्सेको आधारमा हो भने चाहिँ थोरै थोरै धेरै चाहिँ बाई गर्ने होइन, एकदम मोर चाहिँ पर्खर हेर्ने हो आजकै मितिमा पनि मेरो स्ट्राटेजी चाहिँ।
तर पनि एकदमै राम्रा फन्डामेन्टल लागेका, सपोर्ट लेभलमा भएका, बढ्छन् जस्तो लागेका किन्नलाई चाहिँ फेरि रोकिँदैन। तर सबै पैसाले चाहिँ मैले हो भने चाहिँ किन्दिनँ भनेर एउटा चाहिँ मेरो कुरा मैले सेयर गरेँ है त। ल अब हामी सेक्टर पनि एक दुईवटा हेरौँ। सेक्टर हेर्ने क्रममा आज सबभन्दा राम्रो गरेको सेक्टर चाहिँ होटल नै छ, तर होटलमा राम्रो गर्ने सिटीले गरेको हो। ओके, सिटीको जोड छ, अघि हामीले हेऱ्यौँ। तर पनि यसमा एउटा पोजिटिभ कुरा चाहिँ के छ भने यसरी आयो, यसरी यहाँ गयो अनि रिटेस्ट गर्न आएर यो मिड ब्यान्ड, बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड पनि नछोइकन भनौँ न यसरी फर्केको हुनाले चाहिँ एउटा मोमेन्टम क्रिएट गरेर यसलाई हायर हाई बनाउन जान्छ कि भन्ने कुरा चाहिँ हामी हेर्न सकिन्छ। अब यहाँ बाई सिग्नल कन्टिन्यू नै छ एमएसिडीमा, यसले यो लाइट चाहिँ बनाएको छ बारहरू, तर अब सेल सिग्नल दिइहालेको छैन, किन यो अलि ल्यागिङ नै हुन्छ। मैले भन्छु यसको भर पऱ्यो भने हामीले थोरै कमाउने मात्रै सम्भावना हुन्छ। अब आरएसआई यसरी तल आएको आरएसआई फेरि जान थाल्यो, त्यो अवस्थामा चाहिँ होटल सेगमेन्टको चाहिँ अलिकति केही राम्रो देखिए है मान्छे। अब त्यसपछि दोस्रो राम्रो गर्नेमा, दोस्रो होइन रहेछ खास, होटल सेक्टर चाहिँ मैले मिस्टेक गरेछु, तेस्रोमा रहेछ। पहिलो राम्रो गर्ने त म्यानुफ्याक्चरिङ हो नि, म्यानुफ्याक्चरिङमा त धेरै कम्पनी बढेका छन्, थोर थोरैले बढेका छन् बढ्न चाहिँ। अब यसलाई चाहिँ जेन्जी स्टकले नै बढाएको हो भनेर चाहिँ मैले भनिरहेको हुन्छु, तर पनि अब थोरै अब यसले अलिकति रिटेस्ट पनि गरिसक्यो, त्यसले त्यो माथि जाने हुँदाखेरि र यो फेरि आरएसआई यहाँसम्म जाँदाखेरि चाहिँ मार्क यसले राम्रै गेन गर्न सक्छ। अब यता सेल सिग्नल छ एमएसिडीमा, यो कुरा चाहिँ विचार गर्दै अलिकति यसमा चाहिँ स्टक सेलेक्टिभ हुनैपर्छ है, किनभने यो चाहिँ नयाँ स्टकले नै ठेलेको हो नि त। सो डेभलपमेन्ट ब्याङ्कमा नयाँ स्टक छैन होइन, कोर बिएल, जिआरडिबिएल, स्यापडिबिएल मजाले बढिरहेको छन् क्या, सिन्धु एमएडिबिएल हेर्नु त, केएसबिबिएल, यो हिसाबले हेर्दा चाहिँ डेभलपमेन्ट ब्याङ्कको अलिकति मैले राम्रो देखेँ है त। डेभलपमेन्ट ब्याङ्क हेरौँ, ठिक छ। अब हेर्नु त आज एकै दिनमा अब यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ यसले माथितिर गयो ब्रेकआउट गरेर, अब यस्तो अलिकति झरेर यो अब माथितिर जान थाले जस्तो चाहिँ देखियो। आरएसआई पनि 50 भन्दा माथि गयो, एमएसिडी भोलि अथवा पर्सि बाई सिग्नल दिन्छ। यही चार्टले हेर्ने हो भने चाहिँ म चाहिँ बाई सिग्नल दिएको भन्छु है, किनभने अब यहाँबाट बाई गर्दाखेरि पनि यहीँ नजिकै पनि यो 8% भन्दा माथिको गेन चाहिँ 8%को भनौँ न लगभग गेन चाहिँ देखिन्छ यो नजिकैको पनि। त्यो भएकोले गर्दाखेरि अहिलेको अवस्थामा यसलाई चाहिँ राम्रो भन्नुपर्छ। र त्यसपछि बढेको भने चाहिँ ब्याङ्किङ हो। ब्याङ्किङ बढ्नु भनेको त अब मालामालकै कुरा हो, तिनवटा मात्रै घटेछन्, फन्डामेन्टल राम्रो भएको कम्पनी चाहिँ घटेछन्, राम्रो त सबै राम्रै छन् तर धेरै राम्रो भएका भनौँ न। एनआइसिए अब फन्डामेन्टल सबभन्दा नराम्रो भएको कम्पनी चाहिँ सबभन्दा धेरै बढेछ। अब यसभित्र केही होला, हामीले किन्ने मान्छेलाई केही भन्न मिल्दैन, अब उहाँहरूले पनि त केही न केही हेरेर किन्नुहुन्छ। बाँकी सबै ब्याङ्कहरू यस्तो राम्रो छन् है, एकदमै ब्याङ्कको किन्ने टाइम चाहिँ हुनसक्छ। अब एक दुई दिनमा रिजल्ट पनि आउला। मैले एकदमै डिटेल ब्याङ्क सेक्टरको चाहिँ फाइनेन्सियल एनालिसिस चाहिँ एकदम गजबले म लिएर आउँछु, कुन चाहिँ टपमा हुन्छ, 1 2 3 5 हुने गरी। सरी है, यो एउटा गलत एकाउन्ट आयो। सो हेर्नु त ब्याङ्किङमा हो आज राम्रै, अब यतिको यो क्यान्डललाई अब यो तलै झरेको थियो भन्छु मैले यसलाई होइन, जस्तो यहाँबाट माथि गयो, तल झऱ्यो, अलिकति माथि गयो, यो रिटेस्ट गर्न तल आयो, अनि त्यसपछि यो क्यान्डल ह्यामर टाइपको, सरी बुलिस क्यान्डल बनेको छ। त्यसले गर्दाखेरि अब ब्याङ्किङ माथि जान खोजेको 1571सम्म जाँदाखेरि राम्रै गेन हुन सक्ने सेक्टर वाइज। अब सेक्टर किन्ने त होइन, तैपनि एउटा चाहिँ रेफरेन्सको लागि हेर्दाखेरि 8%को गेन चाहिँ यहाँ पनि मैले देख्छु। आरएसआई पनि अब 50तिर जान आँटेको छ। त्यो हुनाले ब्याङ्किङ चाहिँ अब फेभरेटै हो, मैले ब्याङ्किङ भनिरहेको हुन्छु, यति राम्रो देखायो पनि अनि बढ्ने क्रममा पनि। फाइनेन्स, किनभने अब यो फन्डामेन्टल सिजन आएपछि फन्डामेन्टल राम्रो भएकै बढ्दाखेरि त फाइनेन्स पनि राम्रै छ, यतिको ठिकै ठिकै बढेको छ होइन, धेरैवटा स्टक नै बढेका छन् फाइनेन्समा। तपाईँ अब ट्रेडका स्टक किन्ने कि बोनसका स्टक किन्ने भन्ने चाहिँ तपाईँको चोइस भयो, तर फाइनेन्समा चाहिँ दुइटै स्टक छन् है, फाइनेन्स पनि छ, डेभलपमेन्टमा पनि त्यस्तै छ। अब यो आरएसआई एकदमै तल पुगेर फर्किन थालेको छ 38देखि, र अब यसो हेर्दा त ट्रेडिङ जोनमा छैन, किन्ने बेला भएको छैन भनिन्छ ट्रेडरको हिसाबले हेर्ने हो भने चाहिँ। तर पनि अब यो यहाँ तल आयो, अलिकति माथि गयो, र अब यो एकदमै तलै आयो जस्तो भयो। त्यसपछि अब यसलाई चाहिँ यो लो पोइन्ट हायर लो मानेर फर्किन खोजे जस्तो देखियो। अब यसमा तपाईँले यतैतिरको प्राइसमा किन्नु भने एकदमै राम्रो गेन हुने सम्भावना भयो नि त होइन, 13-14%को गेन हुने सम्भावना भयो। त्यसले गर्दा अलिकति स्टक सेलेक्टिभ हुनुभयो भने चाहिँ, र स्टकै सेलेक्ट गर्दा पनि अघि मैले सबभन्दा राम्रो बिएफसी रहेछ आज गेन गरेको, भोल्युम पनि ठिकै छ अरूको तुलनामा। एउटा एमएफआइएलको चाहिँ भोल्युम एकदमै धेरै छ, गेन पनि छ, तर यसको प्राइस एकदमै धेरै भइसकेको हुनाले थोरै विचार चाहिँ गर्नुपर्ने हुन सक्छ है। यसमा चाहिँ त्यति कुरा चाहिँ मैले भन्न चाहेँ। अरू कुनै सेक्टर हेरौँ, अब दुईवटा तिनवटा स्टक तपाईँको हेरिदिनै पर्नेछ, आज छोटै बनाउनु पर्नेछ, मलाई पनि थकाइ लागेको छ। माइक्रो फाइनेन्स नहेरी हुँदैन भन्नु थियो, त्यो पनि आज बढेको छ। कुन बढ्यो हेरौँ, एमएसएलबी, नेस्डो, फरवर्ड, सिबिबिएल, ए जिएलबिएसएल, जेएसएलबी, ल राम्रो राम्रो स्टकहरू बढेको छ है। माइक्रो हेरौँ, माइक्रोमा त मुभ आउनै पर्छ क्या, माइक्रो, ब्याङ्किङ र हाइड्रो यिनै हो मुभ ल्याउने। ल आरएसआई यति तल आइसकेको थियो, अब चाहिँ त्यो त्यही हो। अब वारेन बफेटवाला टाइपमा गए भनेको वारेन बफेटले भनेको बेलामा किन्नेले चाहिँ किन्ने बेला भयो। अब ट्रेन्डिङ खोजेर किन्नेले त फेरि अलि अप्ठ्यारै छ, त्यो बेला भएको छैन। अब भोलिको दिनमा यो ट्रेन्ड लाइनभन्दा क्यान्डल यता माथि बढ्यो भने चाहिँ म हो भने चाहिँ किन्ने बेला भयो भन्छु। आरएसआई पनि अब तल ओभरसोल्ड जोनबाट फर्क्यो नि त सेक्टर वाइज हेर्ने हो भने। अब फेरि तपाईँलाई सेक्टरकै प्रोफिटको कुरा गर्दै ल्याएको हुनाले गर्ने हो भने त 10% छेउछाउ त यहाँ पनि ल छ त गेन। अनि यो हिसाबले चाहिँ यसको पनि टाइम भएको मैले देखेँ। त्यसपछि non life insurance, non life हेर्न चाहिँ हेरौँ, तर नन लाइफमा अलिकति अहिले अझै क्लियर भएको छैन है नन लाइफमा के गर्ने भनेर मैले रिजन पनि भनिसकेकै छु। यसको पनि स्टाइल चाहिँ त्यही छ, यो तल तल आएर अब माथितिर जान थालेको हेर्नु त, नेप्से लगभग नेप्से ब्याङ्क जस्तै जस्तै छ यो पनि होइन। तर अब यसको चाहिँ म यस्तो कोर्छु, यो ट्रेन्ड लाइनभन्दा माथि जहाँबाट क्यान्डल बढ्नुपर्छ। तर कुरो फेरि त्यही अघि मैले भने जस्तै छ। त्यो भनेको चाहिँ के भने एमएससिडीले यो ढिलो सिग्नल दिए पनि अब यति तल पुगिसक्यो, अब फर्किँदाखेरि मार्जिन धेरै हुन्छ भन्ने हो। भोल्युम पनि एकदमै घटेर साफै भएको, साफै डिक्लाइन भएको अवस्थामा चाहिँ यसले फेरि के बाउन्स गर्न खोजेको भन्ने हुनसक्छ। अब अलिकति म फेरि लाइफमा चाहिँ मलाई राम्रै लाग्छ, यसमा लस कम हुन्छ, नाफा पनि एग्रेसिभ नाफा चाहिँ तपाईँले गर्न सक्नुहुन्न भन्ने कुरा मैले भनिराखेकै हुन्छु होइन। त्यो कुरालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब हेर्नु त, अब यहाँ अलिकति यसरी यो घट्यो होइन, यहाँबाट त सार्पै घटेको छ नि, अझ म यही जलाउँ होइन। अब यसले लो चाहिँ कन्फर्म गरेको छैन होइन। अब यस्तो खालको ट्रेन्ड लाइन कोर्ने हो भने यो ट्रेन्डलाई ब्रेकआउट गर्नुपर्छ। तर आजको क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर टाइप क्यान्डल छ र यति तल आरएसआई पनि आएको अवस्थामा एकदमै राम्रो प्रोफिट बुक गर्न सक्ने सम्भावना हुन्छ। फेरि तपाईँलाई म सेक्टरको नाफाको कुरा गर्ने हो भने कुरो चाहिँ यहाँ आउँछ, 11% भन्दा माथिको नाफा चाहिँ यी नजिकैको रेसिस्टेन्समा है, मैले यो पुरानो रेसिस्टेन्स हेरेको छुइनँ। त्यसले गर्दा मलाई त साँच्चै भन्ने भने धेरै सेक्टरहरू राम्रो लागे। अब तपाईँले भनेको स्टक हेरिहालौँ। तपाईँले सबभन्दा पहिले घटेकै कुरा गर्नु, यो किन घटेको, यो के भएको भनेर सोध्नुभएको छ। एमकेएचएल किन घट्नु पर्यो, के गर्ने होला, महँगो किनेको छ भनेर सोध्नुभएको छ होइन। यो त साफै अब यहाँ यस्तो बढेको थियो, बढेर यो चाहिँ हेर्नु त बुलिस इन्गल्फिङ क्यान्डल त बनाएको छ नि त फ्राइडे त, यसको अर्थ आज त बवाल बढ्नुपर्ने हो। तर यो कसैले झुक्याउन बेच्नलाई बढाएको जस्तो देखियो। एउटा चिज हेरौँ, यसमा प्रमोटर लकिनको खेल हुनसक्छ है। यस्तो भएपछि के हो, एमकेएचएल है, एमकेएचएल यहीँ छ। ओहो, यो अनि हो नि त, ल यो त 3 दिनमा लकिन खुल्दैछ नि त। यहाँ हेर्नुहोस्, प्लेयरहरूले के गर्छन् भने तपाईँलाई यति तल आएको प्राइसलाई उनीहरूले बेच्नको लागि, उनीहरूसित भएको चिज त बेच्नु पऱ्यो नि त, त्यो बेच्नको लागि उनीहरूले यतिसम्म बढाए, के के गरे, अलिअलि यहाँ बेचे, अनि आज यति तलबाट घटेर यहाँसम्म आयो, यहाँ पनि उनीहरू बेचेर धेरै जसो टाढाबाटाहरू निस्के। तपाईँहरू को कोसित छु, यस्तै हुन्छ है। प्रमोटर लगइन खुल्ने बेला मैले धेरैवटा भिडियो बनाइसकेँ। अब यहाँ भनौँ न मार्चदेखि मजाले हुन चाहिँ अब यहीँदेखि अलिअलि घटेको एक वर्षदेखि, तर जे भए पनि यहाँ साइडवेजमा बसेर मार्चबाट चाहिँ साफ डिक्लाइन भएको रहेछ, यही कारण हो। ल अब यो 3 दिनमा लगइन खुल्दैछ, यसलाई चाहिँ होल्ड गरेर चाहिँ जितिने जस्तो मैले देखिनँ। ल त्यो तपाईँले भनेको किन साफ घट्यो भनेर तपाईँले भनेको हेरिदिएँ। अर्को तपाईँले सिटीको कुरा गर्नुभएको थियो, सिटी होटल चाहिँ बढेको छ होइन 81, ओ कस्तो राम्रो। भनेपछि त तल यति तलसम्म आएर एकै दिन यत्रो भनौँ न लगभग 20%को गेन एकै दिनमा भयो जस्तो छ मान्छेलाई। तर अब यो पनि यत्रो दिन घटेको किन बढ्यो त होइन, यसमा पनि हेर्ने कुरा छ। अलिकति भोल्युम पनि राम्रै आएको छ, यसको पनि प्रमोटर लकिनकै खेल हुनुपर्छ, किनभने यसको पनि बेला आउन आँटेको भन्ने कुरा मैले अस्ति कुनै भिडियो बनाउँदा भनेको थिएँ होइन। सिटी यसको 20 दिनमा छ। लु यो एकदमै तपाईँहरूसित छ भने होसियार गरेर बेच्ने बेला हो, किन्ने बेला होइन भन्ने चाहिँ मलाई लाग्छ है। किनभने यो कम्पनी पनि प्रफिटमा छैन अनि यो एकदम यो नौटङ्की गरेर अथवा केही प्ले गरेर बढाउन खोजेको हुनसक्छ कि त यसको चाहिँ एकदमै राम्रो रिजल्ट आउँदैछ फन्डामेन्टली भन्ने मलाई थाहा भएन, मैले चाहिँ देखाएको छुइनँ। नत्र भने टेक्निकल्ली र यो प्रमोटर लकिनको हेर्दाखेरि चाहिँ अस्ति यिनीहरूले चाहिँ के गरेको छ यो होटलले भने प्रमोटरहरूले पनि राइट सेयर नहालेर चाहिँ अनि अक्सनमा निकालेको थियो, अक्सनमा मान्छेहरूले किनेका छन्, त्यो त उनीहरूलाई भोलिपल्टै बेच्नु छ नि त, लकिन खुलेकै दिन अथवा भोलिपल्ट जहिले सकिन्छ बेच्नु छ, ठुलो किता छ बाहिर प्रमोटर सेयरहरू, अनि त्यो बेच्नका लागि पनि यो चाहिँ यस्तो नाटक केही गरेको हुनसक्छ बढाएर थाम्नलाई। थामिन्जेलसम्म त ठिकै छ, नभए पुरानो सेयर छ भने चाहिँ तपाईँको अलिकति होसियार चाहिँ हुनुपर्छ यो बढाइका लागि चाहिँ भन्न चाहेँ। अरू चाहिँ आज मैले कुरा गरिनँ, तपाईँलाई धेरै धेरै धन्यवाद। आज त म सक्दिनँ, भोलि चाहिँ बरु तपाईँहरूका जिज्ञासाहरूलाई चाहिँ एड्रेस गर्ने हिसाबले एउटा भिडियो लिएर आउनेछु बेलुका। त्यतिन्जेलका लागि तपाईँसित बिदा मागेँ। आज 8 बजे पनि भिडियो आउँदैछ होइन, बरु फेसबुकमा एउटा भिडियो आउला। धेरै धेरै धन्यवाद, फेरि भेटौँला है त।